सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सेना। नेपाली काङ्ग्रेसका नेता चन्द्रसिंह भट्टराई उमेरले 82 वर्षको हुनुहुन्छ। भट्टराईले जीवनयात्रामा साहित्य, लेखन, रङ्गमञ्च, पत्रकारिता, सङ्गीत, योग अभ्यास, अध्यात्म लगायतका विधालाई आत्मसात गर्नुभएको छ। यिनै बहुमुखी प्रतिभा भएका नेता भट्टराईसँग आज हामी जीवनयात्राको दोस्रो संवाद गर्दैछौँ। भट्टराई सर, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
नमस्कार।
यो पछिल्लो समय राजनीतिक कर्मीहरूको नकारात्मक चरित्रहरूको चर्चा धेरै भइरहन्छ, जस्तो कि चन्दा उठाउने, ठेकदारी गर्ने, सरुवा बढुवा, चलखेल, पद पैसा सङ्कलन आदि आदि। तर पुराना नेताहरू कम्तीमा यो मामलाबाट चोखा छन् भनिन्छ। यो चाहिँ पुराना नेताहरूले अवसर नपाएर हो कि अथवा भ्याउ नपाएर हो कि अथवा नैतिकतामै बाँच्न चाहेर हो कि हो?
तपाईँको प्रश्न त ठिक छ। अब पुरानो कुरा छ के छ भने त युग नै अर्को थियो, यस किसिमका अवस्था थिएन। विशेष गरी जुन किसिमको अहिलेको चकाचौँध देखिन्छ, यो चकाचौँध त त्यसै आएन, यो त चकाचौँध पैसाले आयो। त यो पैसा आयो, समयले पनि आयो, किनभने जुन प्रगति भयो नयाँ युग अनुसारको, त्यो प्रगतिमा पनि पैसा लागेको छ। पैसाले गर्दाखेरि जुन चकाचौँध देखिन्छ त यो त्यो प्राप्तिको लागि त मनमा जुन भावना जाग्यो, त्यो भावनाले पनि मानिसलाई करप्सन गर्नलाई प्रेरित गर्यो भन्ने मलाई लाग्छ।
यसलाई अब 46 सालभन्दा अगाडि र पछाडि भनेर दुई खण्ड पनि हेर्न सकिएला। अब त्यो बेला त पञ्चायतकाल थियो, नेताहरू सीमित थिए, उनीहरूले के गरे कसो गरे धेरैले थाहा पनि पाएनन् होइन। अनि यो पछिल्लो समयमा त करिब करिब धेरैले अलिअलि चाहिँ कमाउनुपर्छ भन्ने चाहिँ त्यस्तो छनक देखिन्छ। थोरै नेताहरू त्यस्ता छन् जसले चाहिँ कमाइलाई प्राथमिकता दिएन।
कुरा ठिक हो। अब के छ भने पहिला त मानिस जुन राजनीति हामी लाग्यौँ, हाम्रो कालमा हामी त लोकतन्त्र स्थापनालाई लाग्यौँ। जसरी मैले पहिला पनि भने आफ्नो कुरामा कि हामी आफ्नो अभिव्यक्ति नै हुनु पर्यो, अभिव्यक्ति पाउने स्वतन्त्रता हुनु भन्ने हेतुले हामी राजनीतिमा लागेका थियौँ, प्रकारान्तरले लाग्यौँ। अब अहिले आयो के भने अब त खुला वातावरण भयो, त्यस बेला जुन रिस्क थियो आज त छैन। अब मानिसको दृष्टिकोण पनि फरक भयो र आवश्यकता पनि बढे। जसरी पहिला हामी हिँडेर मात्र यात्रा गर्थ्यौँ या साइकल मात्र यात्रा गर्थ्यौँ भने आज बसहरू भयो। पहिला यहाँ बस पनि चल्दैन थियो, हामी एक दिनमा यहाँ धनगढी पुग्थ्यौँ, धनगढीबाट एक दिन यहाँ हिँडेर आउँथ्यौँ। अब आज त्यो त उमेरले पनि दिँदैन अनि त्यो मानिसको समय पनि छैन। तर अब जुन यो भाडा बढ्दै गयो, यसको लागि पैसा दिनु पर्यो हरेक कुरामा। इभन पानी खानाले पनि पैसा तिर्नुपर्छ। पहिला पानी खानाले पैसा पर्दैन थियो, इभन खाना समेत हामी जसका जान्छौँ खाने गर्थ्यौँ भने त्यो यी जुन खर्चहरू बढे, यी खर्चको आपूर्ति हुने कसरी? एउटा राजनीति गर्ने मानिसको यदि आयको स्रोत छैन भने, उसले राजनीति गर्न चाहन्छ भने त उसले त्यो आफ्नो जीवन निर्वाहको लागि पनि कहीँ न कहीँबाट आर्जन त उद्देश्य त हुनु पर्यो। त्यो बाटो नबनाएको सुखै छैन।
अब अर्को कुरा राजनीतिमा देखिएको, अहिले राजनीतिमा आएका नेताहरू पुराना नेताहरू हेर्दाखेरि अब साहित्यतिर रुचि भएका, शिक्षण पेसाबाट आएका, त्यसपछि पत्रकारिताबाट आएका त्यस्ता चाहिँ देखिन्छन्। तपाईँमा पनि त्यो बेस तल चाहिँ त्यस्तो चाहिँ देखिराखेको छ होइन। अब पहिले लेखनको कुरा गरौँ। अब तपाईँको नेपाली काङ्ग्रेसका वैचारिक नेता जसले विचार दिनुभयो बीपी कोइराला, उहाँको त साहित्य जीवन आधा, राजनीति जीवन आधा उधी जस्तो लाग्छ होइन। तपाईँ पनि लेख्नुहुन्छ, यो तपाईँको लेखन कसरी सुरु भयो यो पनि बताइदिनुहोस् न।
अब लेख्नु कुरा गर्नुहुन्छ भने म जब पढ्ने गर्थेँ कानपुरमा, एकपटक तपाईँको म डेभी कलेज इन्टर कलेजमा पढ्थेँ, अनि त्यहीसँग टाँसिएको डेभी डिग्री कलेज पनि थियो। त्यो डिग्री कलेजमा एउटा कवि सम्मेलन भयो। त्यो कवि सम्मेलनमा गोपालदास नीरज भन्ने कवि पनि आएका थिए र उनको कविता सुने मैले। त्यो कविता यति मिठो कविता बोल्नु गाउनुहुन्थ्यो कि त्यति मिठो कविता गाएको मैले अहिलेसम्म सुनेको छैन। खालि मैले के सुने, गोपाल प्रसाद नेपाली जुन थिए त्यहाँ बम्बईमा थिए, उनको बारेमा ध्रुवचन्द्र गौतमले लेखेको जुन लेख छ त्यसबाट मैले थाहा पाएको यिनी धेरै राम्रो गाउँथे अरे, सबभन्दा राम्रो गाउनु उनी हुन् भने उनको मैले सुनेन। उनका कविताहरू मैले पढेको छु। जब म बिहारमा थिएँ त्यहाँको प्री युनिभर्सिटी कोर्समा मैले गोपाल दास प्रसाद नेपालीको कविताहरू मैले पढेँ। मैले एकदम तपाईँको कवितात्मक एकदम गीतात्मक कविताहरू छन्। त त्यो जुन उनको कविताको सुने, मधुर बोली सुने मैले, अनि मेरो मनमा भावना के जाग्यो भने यसरी म पनि गाउन सक्छु, यसरी गाएर किन नलेख्ने भन्ने त्यो भावना मलाई जाग्यो। त त्यसरी मैले त्यहाँबाट स्टार्ट गरेको हुँ। र सुरुमा मैले जो कविता लेखेँ एउटा केटीलाई लेखेर मैले हेरेर लेखेको थिएँ। कसरी थिएँ भने एउटा मेरो मित्र थिए, इन्डियन मित्र थिए, उनीसँग मेरो चिनजान नेता थिए उहाँ त्यहाँका काङ्ग्रेसका, उनसँग मेरो चिनजान त्यही जो म रिक्सा चलाउने गर्थेँ त्यही सन्दर्भमा उनसँग भेट भएर मेरो उनको घरमा गएँ। त्यहाँ उनको एउटा भतिजी थिइन् त्यहाँको, त्यो भतिजी उनी पनि फर्स्ट इयरमा पढ्थिन्, म पनि त्यो बेला फर्स्ट इयरमा पढ्थेँ, अनि म सेकेन्ड इयरमा पढ्थेँ। अनि उनले मसँग मागिन् तपाईँको, ऊ पनि सिभिक्स पढ्थिन्, अनि सिभिक्स मसँग नोट्स मागिन्। अनि त्यो नोट्स उनले मागेपछि अनि मेरो मनमा भावना के जाग्यो भने उनलाई त्यो नोट्स दिँदाखेरि लास्टमा कविता लेखौँ भनेर अनि उनको बारेबाट मैले कविता लेखेँ। अनि मेरो पहिलो बोल के थियो भने यह जीवन तो सहगामी है भन्ने त्यसको पहिलो लाइन थियो।
ओके, त्योभन्दा पछाडि अब तपाईँका लेख रचनाहरू त धेरै प्रकाशित अप्रकाशित पनि होलान्, त्यसको बारेमा पनि भनिदिनु न। लेखहरू, कविताहरू, अरू निबन्ध, नाटकको कुरा पनि अलिक गरिराख्नु भएको थियो होइन? कहाँ कहाँ कति कति प्रकाशित भए, अप्रकाशित पनि केही छन् कि?
प्रकाशित त मेरो वास्तवमा नाटक इत्यादि कुनै प्रकाशित भएकै छैनन्, खालि मेरा लेखहरू प्रकाशित भए, लेखहरू लेख्ने त्यो पनि कुन बेलामा बढी जब यो किरण भन्ने पत्रिका चल्थ्यो नेपालगञ्जबाट, त्यस बेलामा राजनीतिक लेखहरू थियो, त्यसका उनका ऊ थिए पन्नालाल गुप्ताजी हुनुहुन्थ्यो, उहाँले भनेर लेख्नु।
पन्नालाल
त्योभन्दा पहिला पनि धनगढीमा पनि एउटा पत्रिका चलेको थियो सुरुमा सरोवर भन्ने, त्यो सुरुमा सरोवरमा पनि मैले त्यसको जो सम्पादकको नाम मैले बिर्सिहालेँ, अनि उनले भनेर केही लेख मैले त्यसमै लेखेको थिएँ।
सर, सुरुमा सर।
यसरी मैले लेख्न सुरु गरेको हुँ। पछि आएर जब म केन्द्रीय सदस्य भएँ अनि कान्तिपुर पनि लेखेँ, राजधानी पनि लेखेँ, गोर्खा धेरै पत्रिकाहरूमा मैले लेखेँ। त त्यो यो क्रम यसरी चलेको, तर एउटा ग्रन्थको रूपमा मैले अहिलेसम्म प्रकाशित गर्न पाएको छैन। एउटा मैले कविता सङ्ग्रह सुरुमा प्रकाशित गरौँ भनेर मैले लेखेँ, के अरे त्यो टाइप पनि गराएँ र मेरो हाम्रो एकजना साथीसँग, अब नाम किन लिउँ अहिले, उहाँले देखाएँ मैले, स्थापित साथी हुनुहुन्छ, अनि उहाँले भन्नुभयो तपाईँ त्यो पुरानो कविता छ, नयाँ कविता के लेख्नुहोस्, एड गर्नुहोस् त्यसमा भने। मैले कुरा ठिक हो, अहिले नयाँ त लेख्नु, मैले फेरि बानी के छ भने मनमा भावना नआइकन म लेख्दैन, जबरजस्ती लेख्ने कुरा त भएन, अनि भावना कहिले आउँछ कहिले आउँदैन, त्यस कारण त्यो टाइप गराएको पनि अहिलेसम्म प्रकाशित गर्न सकेको छैन।
अनि नाटकको कुरा, तपाईँले नाटक लेखे पनि अनि यसो अभिनय पनि गराएँ भन्ने कुरा पनि अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो होइन? यो चाहिँ कसरी सुरु भयो, कहाँ कहाँ के के गर्नुभयो, कहाँनिर टुङ्गियो?
यो यसरी भयो। म जब पढाउने गर्थेँ स्कुलमा, 18 पढाउन सुरु गरेँ, अनि त्यहाँ के भयो भने अब हामी सरस्वती पूजा मनाउने गर्छौँ अहिले पनि, त्यसै मनाइने गर्छौँ। अनि सरस्वती पूजामा सांस्कृतिक कार्यक्रम पनि गर्नु पऱ्यो भन्ने मेरो मनमा जाग्यो र अरूले पनि गर्ने गर्थे। त्यस कारण त्यो सरस्वती पूजामा केही नाटक लेख्नु पऱ्यो, केही देखाउनु पऱ्यो भन्ने भावनाले नै मैले लेख्न सुरु गरेँ। अनि सुरुमा मैले लेखेको थिएँ विडम्बना भन्ने नाटक लेखेको थिएँ, त्यो चाहिँ एकाङ्की नाटक थियो तपाईँको। अनि त्यो लेखेर तपाईँको त्यसका गीतहरू पनि लेखेँ, त्यसमा मैले ध्वनि पनि दिएँ, त्यसको म्युजिक दिएँ। अनि सर्वप्रथम मैले नाटक खेलेर केटीहरूले भाग लिन लगाउँदाखेरि मेरो धनगढीमा आलोचना भयो। त्योभन्दा पहिला धनगढीमा कहिले पनि केटीहरूले नाटकमा यसरी भाग लिन लगाइँदैन थियो। त्यो आलोचना मैले खेप्नु पऱ्यो। खैर त्यो त कुरा भइहाल्यो। त यी सारा कुरा कसरी भयो भने स्कुलमा शिक्षक भएको कारणले सरस्वती पूजामा कार्यक्रम गर्न पर्दाखेरि त्यहाँ लेख्नुपर्छ भनेर देखाउनुपर्छ भन्ने उद्देश्यले मैले लेख्न सुरु गरेको थिएँ।
अब यहाँले सङ्गीतमा पनि रुचि राख्नुहुन्छ, वाद्यवादन हार्मोनियम बजाएको पनि देखियो होइन, हामी भिडियो राखेका छौँ। यो चाहिँ कसरी सिक्नुभयो, कहिलेदेखि यसको अभ्यास गरिराख्नु भएको छ?
अब त मैले स्कुलमा त्यो नाटक देखाउने कुरा आयो, लेख्ने कुरा आयो, गीतहरू लेखेँ मैले। अनि गीत लेख्दाखेरि कुनै पनि व्यक्ति त्यस बेलामा धनगढीमा राम्रो हार्मोनियम बजाउने थिएन। एकजना आरएस थापा हुनुहुन्थ्यो, उहाँ बजाउने गर्नुहुन्थ्यो, नेपाली काङ्ग्रेसकै कार्यकर्ता, उहाँ पहिला पूर्व शिक्षक पनि हो, तर उहाँ त्यति राम्रो बजाउन जान्नुहुन्थ्यो। अनि मैले सोचेँ आफै किन नसिक्ने, अनि मैले त्यो हार्मोनियम गाइड मगाएँ इन्डियाबाट मगाएर, तपाईँको लखनऊबाट मगाएर, अनि त्यसैबाट सरेगमा पधनी त्यो हार्मोनियमबाट रात रातभरि तपाईँको 4-4 5-5 घन्टा सरेगमा सरेगमा पधनी सरेगमा विभिन्न यसका तपाईँको जुन फर्मुलाहरू छन् त्यो सिकेँ। त्यसपछि हातले चलाउन सिकेँ। यसरी मैले त्यो आफै अभ्यास गरेर अनि सिकेको हुँ अनि सुरु गरेको हुँ।
अहिले पनि घरमा हार्मोनियम राख्नु भएको छ। अब त्यो 19-20 साल 18 साल कतिको कुरा गर्नुहुन्छ, अब त्यहाँदेखि अहिलेसम्म निरन्तर बजाइराख्नु भएको छ।
ठिक हो, बजाउँछु, कहिले अवसर पाएको बजाउँछु। घरमा त अब पहिला त आफ्नो हार्मोनियम थिएन, पछि यो जुन हार्मोनियममा देख्नुभयो यो म ढाका गएको बेलामा पुरुषोत्तम बस्नेत लगायत हामीहरू त्यहाँ चाहिँ बङ्गलादेशको निर्वाचनमा हामी पर्यवेक्षक भएर गएका थियौँ। सायद हामी गएका हौँ 58 सालतिर गएका हौँ, 57 58तिर। अनि त्यही बेला त्यहाँबाट मैले ल्याएको थिएँ। यसमा अब दिनहुँ बिहान जो तपाईँ पहिला पनि भनिसकेँ कि योग सिद्ध्याएपछि 5 मिनट, 10 मिनट, 15 मिनट, आधा घन्टासम्म पनि कहिले बजाउने गर्छु।
अब यो नाटक पनि भयो, राजनीति पनिको कुरा पनि भयो भने यो राजनीति र रङ्गमञ्च नाटकको चरित्र अहिलेको सन्दर्भमा कतिको मिलिराखेको छ?
अब त्यो त तपाईँ प्रश्नले अनौठो लाग्यो मलाई, कहाँ नाटक, कहाँ तपाईँको सङ्गीत, कहाँ राजनीति, यी फरक फरक कुराहरू हुन्। र मलाई के लाग्छ, हाम्रो देशको जुन राजनीति एकदम निरस हुने कारण के छ भने यसका नेताहरूमा त्यो न तपाईँको कवित्वमयता छ, न तपाईँको सङ्गीतमयता छ, त्यस कारणले बढी निरस र बढी क्रूरता छ जस्तो मलाई लाग्छ। त यो अब यो यति जन्मजात संस्कार हुन् मानिसका जस्तो मलाई लाग्छ, त्यो संस्कार नभएको त हुँदैन। अब त्यो हाम्रो अब संजोग भनौँ के भनौँ, यस किसिमको स्थिति छ। अब यसको बारेमा बढी
त्यही त मैले अब तपाईँले अचम्मै भन्नुभयो। अब हामीलाई यसो सुन्दा हेर्दा चाहिँ अब यो राजनीति भने खास जनताको लागि गर्ने सत्य हुनुपर्ने, अब रङ्गमञ्चमा देखिने नाटकहरू पनि समाजको वास्तविकता देखिनुपर्छ भन्ने चाहिँ अलि पहिला त्यस्तो भावात्मकता बोकिन्थ्यो। अब अहिले चाहिँ नाटक भनेको रमाइलोको लागि गरिदिनुपर्छ, यथार्थमा त्यो नहुन सक्छ, रमाइलोको लागि गरिदिने। यो राजनीति पनि यथार्थमा अर्कै कुरा गरेर आउँछ तर देखावटी एउटा कुरा देखाइदिने कि, त्यही भएर यसको चरित्र अहिले चाहिँ उस्तै उस्तै हो कि कस्तो हो भन्ने यहाँबाट बुझ्न खोजेको मैले।
तपाईँले रमाइलो शब्द प्रयोग गर्नुभयो, रमाइलो मात्र होइन, रमाइलो एउटा पार्ट हो, तर उद्देश्य के हुन्छ जो हामी नाटक लेख्छौँ त हाम्रो उद्देश्य के हुन्छ भने कुनै सन्देशमा हामी प्रभावित गरौँ, एउटा आदर्श मानिसमा आउनु पर्यो। जसरी बीपी कोइराला किन राम्रो नेता भए भने उनले लेखेका कृतिहरू तपाईँ देखेपछि तपाईँलाई थाहा हुन्छ कसरी मानवीय मनका संवेगहरूले उहाँले उद्घाटित गर्ने गर्नुहुन्थ्यो। त्यसै कारणले उहाँमा त्यस किसिमको उच्च चरित्र थियो। पछिका नेताहरूमा के देख्यो भने आएर त्यो भाव नै छैन, किनभने त्यो यदि उनमा त्यो साहित्यकारपना भएको भए त उनले त्यस किसिमका भाव दिने थिए। साहित्यकार त्यसै त हुन सक्दैन। साहित्यमा जनताको मनका कुराहरू, मानिसका मनका संवेगलाई तपाईँको उद्वेलित गर्ने कुरा भएन भने त कसैले त्यो कुरा मन पराउँदैन नि। त यसकारण यी विकृतिहरू आएका हुन्।
अब जीवनमा पत्रकारिता पनि गर्नुभयो, त्यो पनि पञ्चायत विरोधी विचारको मान्छे तपाईँ, पञ्चायतकालमै सरकारी मिडियामा अञ्चलाधीशको नेतृत्वमा बसेर पत्रकारिता गर्थ्यो, कसरी यो सम्भव?
नै त्यो मैले भने त कि उनले मैले फोर्स गरेँ, मेरो इच्छाले होइन कि उनले पत्रकारिता नगरेर बस्नु पाइँदैन भनेपछि त म त बाध्य थिएँ नि। बाध्य हुँदाखेरि अब भूमि सुधार भर्खर लागु भएको थियो, भूमि सुधार त्यस बेलामा शङ्कर प्रसाद अधिकारी हुनुहुन्थ्यो, अनि उहाँसँग उनको बारेमा उनले जे जे गरे त्यो लेख्नुपर्ने, त्यो त संयोगले बाहिर कुरा थाहा पाएर मैले लेख्नुपर्ने थियो। अनि जो मैले हिजो नै मैले घटना उल्लेख गरेँ कि एउटा किसानलाई त्यसरी यातना दिँदाखेरि त्यो समाचार प्रकाशित गर्न खोज्दाखेरि त त्यो अञ्चलाधीशले स्वीकृति दिएन नि। उसले भन्यो कि वन विभागको स्वीकृति लिनुपर्छ। अब म वन विभागको उसले कहाँ स्वीकृति दिन्छ आफ्नो कर्मचारी बारेमा। अनि त्यसबाट थाहा भयो कि कति मतलब यिनीहरू कुरा पत्रकारिता गर्छन्, तर के छ भने आफ्नो स्वार्थमा प्रयोग हुनको लागि गर्छन्। त्यस कारणले त्यो चरण टुङ्गिहाल्यो।
नै यहीँनिर अलिकति हामीलाई जिज्ञासा अहिले लागेको कुरा चाहिँ के त्यस्तो कारण थियो जसले चाहिँ तपाईँले बोलाएर अब समाचार लेखिदियोस् राजसको लागि भनेर उहाँहरूले बोलाउनु भयो, यो चाहिँ के होला?
त्यसको कारण के थियो भने म साहित्यिक गतिविधिमा लाग्थेँ, म कविताहरू लेख्ने गर्थेँ, ममा साहित्यिक योग्यता छ, त्यो योग्यता भएको कारणले यसले गर्न सक्छ भन्ने उद्देश्यले मलाई प्रयोग गर्नलाई। अर्को के छ भने म अब सरकारको काम गरेपछि सरकारको पक्षमा लेख्नु पर्यो, लेख्दाखेरि मेरो भावना डाइभर्ट हुनसक्छ, म मानिस चेन्ज हुनसक्छ भन्ने उद्देश्य हुनसक्छ।
अब अलि पछाडि अब लामो समय त अब पञ्चायतकाल नै रह्यो होइन, अनि त्यो बेला तपाईँहरूका लेख रचनाहरू पञ्चायत विरोधी अरू केही त्यस्तोहरू पनि लेखिए 46 सालभन्दा अगाडि?
नै त्यस बेला त पञ्चायत विरोधी कुरा प्रकाश हुने प्रश्नै थिएन। मैले एउटा पञ्चायत विरोधी कुरा पम्फलेट प्रकाशित गरेर त्यही आरोपमा अरेस्ट भएको हुँ 21 सालमा भने त पञ्चायत विरोधी कुरा त प्रकाशको त कल्पनै कुरै थिएन। यो त जब बहुदल आयो र त्योभन्दा पहिला मानिसले प्रयत्न नगरेको होइन, प्रयत्न गरे, त्यस कारणले धेरै मान्छेहरू अरेस्ट पनि भएका छन् विगतका दिनहरूमा। त त्यो एउटा कालखण्ड थियो, त्यो त समाप्त भइसक्यो।
मैले यहाँनिर किन जोड्न खोजेको भने जस्तो हामी सिद्धान्त त जुन पत्रकारिता पढ्छौँ त्यहाँ चाहिँ अब 2017 सालदेखि 46 साल भनेको नेपालमा जे जति पत्रिका थिए भूमिगत भए पनि खुला भए पनि उनीहरू चाहिँ मिसन पत्रकारिता भन्छ कि एकदम पञ्चायतका विरुद्धमा खनिएर लागेका थिए। त्यस्तै अब भारतीय पत्रकारिताको इतिहास हेर्दाखेरि 1920देखि 46सम्मको अवधि चाहिँ मिसन पत्रकारिता थियो, त्यहाँ अङ्ग्रेजका विरुद्धमा भन्ने थियो होइन। त्यस्तोमा तपाईँले कहीँ अवसर पाउनुभयो कि लेख्नुभयो कि भनेर
भएन, किनभने हुन त तरुण पत्रिका बनारसबाट प्रकाशित हुने गर्थ्यो। त्यो तरुण पत्रिका हामी जब आबद्ध भयौँ गिरिजाबाबुको नेतृत्वमा शाहजहाँपुरमा जुन एउटा हाम्रो जिल्ला कमिटी गठन भएको थियो 34 सालमा, त्यस बेलामा हामी तरुण ल्याएर यहाँ वितरण गर्ने गर्थ्यौँ। तर त्यस बेला त्यो अवसर थिएन कि हामी यहाँबाट लेख पठाउँ त्यहाँबाट छापिने, त्यो अवसर थिएन।
लेखेर थियो होइन। अलि पछि अब प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि तपाईँले फेरि पत्रकारिता गर्नुभयो, पत्रिका प्रकाशन गर्नुभयो भन्ने कुरा पनि आएको छ। यो चाहिँ किन आवश्यक पर्यो, कति गर्नुभयो, यसको पनि थोरै बताइदिनुहोस्।
यो कारण के थियो भने म जब केन्द्रीय सदस्य थिएँ, केन्द्रीय सदस्यमा तपाईँको नवमहाधिवेशन भएँ। नवमहाधिवेशनपछि म केन्द्रीय सदस्य जब हुन सकिनँ, अनि पछि गोविन्दराज जोशीले प्रस्ताव राख्नुभयो, तपाईँ त्यसै खाली किन बस्नुहुन्छ, पत्रिका चलाउँ भन्नुभयो। अनि मैले भनेँ ठिक छ भने। अनि पुरुषोत्तम बस्नेत जो कि बितिसक्नुभयो, उहाँ म अनि अरू साथी मिलेर हामीले प्रस्फुरण नाम उहाँले नै दिनुभएको थियो, गोविन्द जोशीले नै, उनको कुनै रिलेटिभको नाममा त्यो थियो, प्रकाशक पनि थिए। अनि त्यसरी त्यो सुरु गरेको हामीले साप्ताहिक पत्रिका प्रस्फुरण भन्ने।
साप्ताहिक पत्रिका कति समय रह्यो, त्यसको अनुभव यहाँलाई कस्तो रह्यो?
एक वर्ष जति हामीले चलायौँ। त्यसको प्रायः सम्पादकीय त पुरुषोत्तमजी नै लेख्ने गर्नुहुन्थ्यो। सम्पादक म भए तापनि म लेख्छु, ठिक छ भन्थेँ। म अरू समाचारहरू बनाउने गर्थेँ, अरू लेखहरू लेख्ने गर्थ्यौँ। लेख लेख्ने त मेरो लागि साधारण कुरा थियो, लेख्नु त केही ठुलो कुरा थिएन। यस किसिमले हामीले एक वर्षसम्म चलाएँ। एक वर्षपछि खै के कारणले मैले टाइम दिन सकिनँ, म आर्थिक कारणले। अब त्यो पत्रिका पनि चलाऊ, पैसा पनि जम्मा गरेर बडा त्यो सरल कुरा होइन, जटिल कुरा हो। त्यस कारण त्यो जटिलताबाट त्यो निरन्तरता दिन सकेनौँ।
अब अर्को कुरा, यो राजनीति र पत्रकारिता बिचको अन्तर्सम्बन्ध त रहन्छ, तर एउटा पत्रकार अलि पत्रकारिता बुझेको मान्छे अनि नेता हुँदा के चाहिँ फाइदा हुँदो रहेछ, के हुँदो रहेछ?
फाइदा शब्द नै मलाई अनौठो लाग्छ। मैले फाइदाको बारेमा कहिले सोच्दै सोचेन।
नगदै पैसाकै कुरा नगरौँ, अन्य कुरा भने
नै अन्य कुराको पनि फाइदाको बारेमा केही कहिले सोचेन। हामी त एउटा मनमा भावना जागेको कारणले भावनाबाट प्रेरित भएर लागेका हौँ। फाइदाको यो शब्द मेरो दिमागमा कहिले आउँदै आएन।
जस्तो मैले भन्न खोजेको, पत्रकारिता अभ्यास गरेको बुझेको मान्छे नेता हुँदा उसले मिडियासँग कसरी रिलेसन बनाउने, कसरी बढाउने, कहिलेकाहीँ अब आफ्नो फाइदाको लागि, आफ्नो पब्लिसिटीको लागि पनि प्रयोग गर्ने कुरा पनि हुन्छ होइन। यो सन्दर्भमा भन्न खोजेको
तपाईँको भनाइ ठिक हो। तपाईँ यस कारण भन्दै हुनुहुन्छ कि अहिले त्यो कुरा कस्तो आए, अधिकांश त अब तपाईँको आय नभइकन त कुनै कुरा चल्दैन। त त्यो आय आर्जनको लागि त त्यो त्यस किसिमको वातावरणमा मान्छे लाग्न सक्नु पर्यो, भिज्न सक्नु पर्यो। त्यसको लागि म उपयुक्त पात्र थिएन र त्यसैले म सफल पनि भएन।
यो कहाँ पनि जोडेला भने अब जस्तो अहिले पत्रकारिताको कुरा गर्दाखेरि चाहिँ नेपालमा, अब इन्डियामा पनि त्यो छ, अझ नेपालभन्दा इन्डियामा बढी छ। यो पत्रकारिता अलिकति धुमिल भयो, गन्जागोल भयो, पत्रकारिता राजनीतिमा मिसियो, राजनीति गएर पत्रकारितामा, पत्रकारितामा व्यापार पनि मिसियो, पत्रकारै व्यापारी पनि भए होइन भन्ने यो खालको जुन जो प्रष्टता तटस्थता हुनुपर्ने थियो त्यो रहेन भन्ने खालको जुन कुरा आएको छ नि, यो सन्दर्भमा तपाईँ नेपालको पत्रकारितालाई अहिले कसरी हेरिराख्नु भएको छ?
अब मलाई के लाग्छ भने मानिसहरूमा आफ्नो उद्देश्य अनुसार रूप परिचालित हुन्छ। एउटा विचार हुन्छ, विचारले नै मान्छेलाई गाइड गर्छ। विचार के छ? अधिकांश मानिस के हुन्छ भने आफ्नै स्वार्थको बारेमा बढी सोच्दछ, किनभने जीवन निर्वाह गर्नको लागि त आर्थिक यदि साधन स्रोत भएन भने उसको जीवन निर्वाह कसरी हुने हो, नम्बर एक। त्यसपछि अरूका पनि देखासेखी प्रभाव पर्छ। जब अरूले एउटा सुखमय जीवन बाँचिरहेका छन् भने म पनि सुखमय जीवन किन नबाँच्ने, त्यसले पनि मान्छेले आय आर्जनतिर प्रेरित गर्छ। अनि त्यो आय आर्जन प्रेरित गर्नको लागि त प्रायः के देखिन्छ भने इमान्दार तरिकाले कम मात्रामा आय आउँछ, अनि केही गलत तरिका, जस्तै कसै गलत प्रशंसा गर्नुभयो भने उसले बढी पैसा दिने हो, तपाईँ ठिकै ठिक कुरा लेखेको उसले पैसा दिँदैन नि। त यी सारा कुराले पनि केही विकृतिहरूको प्रवेश हुँदै गयो, जो अहिले तपाईँको विकराल रूपले जताततै देखिरहेछौँ।
अब अक्सर नेता भइसकेपछि समयको कमी हुने, अब कार्यकर्तासँग भेटघाट, घुमघाम, रहल पहल, भाषण भूषण, डुलडाल धेरै हुने होइन। अब यो जुन मान्छेको एउटा जीवनको एउटा पाटो जुन योग र अध्यात्म छ, त्यसलाई धेरैले समय दिन नसकेको अथवा बुढेसकालमा मात्रै अभ्यास गरेको भन्ने कुरा आउँछ। तपाईँको जीवनमा यो कहिलेदेखि अभ्यासमा आयो, कसरी यसलाई चाहिँ गरिराख्नु भएको छ?
हो, यो कसरी भयो भने मेरो विवाह भयो 2028 सालमा, 28 सालमा विवाह भयो। 29 सालमा कस्तो कन्डिसन पुग्यो भने आधा घन्टा पनि पढाउन नसक्ने त्यो कन्डिसन पुगेँ। अनि मेरो एकजना साथी थियो इन्डियन मूलका, उनी चाहिँ रमेश चन्द्र जोशी भन्ने थिए। उनी चाहिँ पहिला डोनाल्ड टिचिङ गरेर शिक्षामा थिए। पछि उनी यहाँ आए, त्यहाँको उनी द्वारकादेवी ठकुरानीका नजिकमा थिए। अनि यहाँ पाताभातनिर आएर उहाँ बस्नुभयो। अनि उहाँसँग परिचय भयो, उहाँ मेडिकल प्र्याक्टिस गर्नुहुन्थ्यो। अनि मैले उहाँसँग राय लिएँ कि मलाई यस्तो समस्या आयो, म के गरौँ अब। अनि उहाँले मलाई लखनऊ जानु सल्लाह दिनु, एउटा डक्टर पेपर डक्टरको एड्रेस दिएर जानुहोस्, उहाँ लालबागमा छ। म लालबाग गएँ, त्यहाँ देखाएँ। उनको विशेष त कस्तो चेकअप गर्ने, नङ हेरेर उनी चेकअप गर्ने गर्थे। एउटा यो सलाइको काठी लिएर त्यसै यसै हेरेर नङ हेरेर अनि त्यसरी डायग्नोसिस गर्ने। र फेरि मेरो ब्लड प्रेसर लिए, मेरो लो ब्लड प्रेसर छ, अरू के प्रब्लम, लामो पर्चा लेखिदिएँ। अब त्यो पर्चा लिएपछि मैले त्यो सारा औषधि किनेपछि म आफ्नो घर यहाँ फर्किन नसक्ने। अब मैले त घर फर्किनु जरुरी छ, औषधि त पछि तिकोनियाबाट मगाएर लिन सकिन्छ भनेर म सोझै रेलवे स्टेसन आएँ। अनि त्यहाँ बसी बसी के गर्ने, त्यो किताब पढौँ। अनि हेर्दाखेरि एउटा योगको किताब भेटाएँ। अनि सरस्वती हेर्दाखेरि त योगबाट सबै रोग ठिक हुने मैले पढेँ, मैले यही किताब ठिक छ, त्यो किताब लिएर आएँ। अनि त्यसै वर्ष म इङ्ग्लिस टिचर भएको कारणले इङ्ग्लिस ल्याङ्ग्वेज ट्रेनिङ प्रोग्राम वीरगन्जमा ब्रिटिस काउन्सिलले सञ्चालित गरेको थियो। इङ्ग्लिस हजुर 29 सालमा।
28 सालमा, 28 सालमा, 29 सालमा
अनि त्यो प्रोग्राममा हामी कैलालीबाट 4जना सिलेक्ट भयौँ। अनि एकजना हाम्रा गजबहादुर बम, एकजना महादेव जोशी जो बितिसक्नुभयो, एकजना सुशीला सिटौला, हामी 4जना सिलेक्ट भयौँ यहाँको लागि यहाँबाट। अनि त्यहाँ गयौँ, त्यहाँ वीरगन्जमा तपाईँको कलेज अफ एजुकेसनको एउटा शाखाले चलाएको थियो। अनि त्यसका मिस्टर प्लान्ट त्यसका मेन ऊ थिए। अनि त्यहाँ तपाईँको मैले त्यही योगको अभ्यास सुरु गरेँ। मेरो प्रति महिनामा 2 किलो वेट बढ्यो, 4 महिनामा 8 किलो वेट भयो मेरा।
यो गर्दाखेरि ओजन बढ्यो।
योग गर्दाखेरि प्रति महिना 2 किलो, 4 महिना 8 किलो वेट बढ्यो मेरो। मेरा सारा समस्या समाप्त भए। अनि त्यहाँदेखि म योगमा लागेँ, निरन्तरता दिएँ। पछि मैले फेरि एउटा एक वर्षपछि 31 सालमा एउटा प्राकृतिक चिकित्सा बारेमा एउटा प्राकृतिक चिकित्साको पत्रिकामा त्यो गोरखपुरबाट प्रकाशित हुन्छ नेचर भन्ने, त्यहाँबाट मैले सारा कोर्स मगाएँ प्राकृतिक चिकित्साको। अनि त्यसका प्रयोगहरू मैले सुरु गरेँ। म 7-7 दिनसम्म पानी मात्रै पिएर बसेँ। त्यो सब प्रयोग गरेर शरीर माटोको पट्टी, उपवास चिकित्सा, जल चिकित्सा, यी सब चिकित्साहरू प्रयोग गरेँ। त्यहाँबाट मेरो निरन्तरता दिइरहेछु।
अनि आध्यात्मिक कुरा, पूजा आजा,
आध्यात्मिक कुरा त पछि कुरा हुन्, त्यो त योग त यो स्वास्थ्यको लागि ठिक राख्ने चाहिँ मैले सुरु गरेको थिएँ। अब आध्यात्मिक कुरा त मनमा बचपनदेखि थियो। म 11 वर्षको उमेरदेखि जन्माष्टमीको व्रत बस्न थालेको हुँ। त्यो मनमा भावना मेरो सुरुदेखि नै थियो, यो पछि विकसित हुँदै गयो। त्यो कुरा हो। म पछि आएर 10 वर्षअघि, करिब 12 वर्षअघि म शिवपुरी बाबाको मैले नाम सुने मैले उनको किताब पढेँ मैले। यो बलदेव मजगियाजी हाम्रो साथी मन्त्री हुनुहुन्थ्यो, उनको घरमा उहाँको किताब थियो, मैले पढ्न मागेँ, राम्रो लागेर उहाँले भने नै म दिँदैन, तपाईँ पढ्ने मन छ आफै किन्नुहोस्।
नेताजी।
मैले कहाँ पाइन्छ? अनि यो तपाईँको माइतीघर मण्डेलामा रत्न पुस्तक भण्डार पसल छ, त्यहाँबाट लिनुहोस्। अनि त्यो किताब हेरेँ। अनि किताब मैले पढेपछि मलाई के लाग्यो भने ठिक टाइममा ठिक के भेटाएँ। त्यही बेलामा तपाईँको म दोस्रो पटकको संविधान सभाको निर्वाचनमा टिकट नपाएर म अलिक फ्रस्ट्रेसन थियो। अनि मलाई ठिक किताब भेटाएँ भनेर। किन मलाई त्यो ठिक लाग्यो भने म त्यस बेलामा 70 वर्षको थिएँ, जब शिवपुरी बाबा 137 वर्ष बाँच्नुभयो। त म भर्खर 70 वर्षको भयो भने मैले बढी टेन्सन लिने कुरा केही भएन। त्यसकारण मैले आफ्नो शरीरले ध्यान दिनुपर्छ भनेर। अनि मलाई त्यो किताब एकदम किन अर्को मन पऱ्यो भने उसको एउटा सिद्धान्त के छ भने प्रत्येक व्यक्तिले सधैँ बाँचुन्जेल आत्मनिर्भर रहनुपर्छ भन्ने एउटा उहाँको सिद्धान्त छ। त्यो मलाई सबभन्दा चित्त बुझ्यो। अर्को कुरा के राम्रो लाग्यो भने कि मानिसले पहिले आफ्नो स्वास्थ्यको शारीरिक कुराको ध्यान दिनु पर्यो, परिवारको ध्यान दिनु पर्यो, आफ्ना अरू कर्तव्य छन्, समाजप्रति कर्तव्य पनि छन्। तब त्यस दोस्रो कुरा के हुँदो रहेछ भने नैतिकवान हुनुपर्छ। अनि तब तेस्रो कुरामा आएर आध्यात्मिक कुरालाई उहाँले गर्नुहुन्छ। त ती सब कुराले मलाई प्रभावित गर्यो र म अहिले पनि काठमाडौँ जाने गर्छु। प्रत्येक दिन म शिवपुरी बाबाको आश्रममा जाने गर्छु। यसरी यो आध्यात्मिक विकास मेरो यो सङ्गतले पनि भएको हो।
अब हामी कुराकानीको करिब अन्त्यतिर आइसकेका छौँ। यो राजनीति गर्ने अथवा सामाजिक जीवन जिउनेहरूका लागि गृहस्थ जीवन चाहिँ अलिकति अप्ठ्यारो, म्यानेज गर्न गाह्रो। अब गृहस्थमा समय पनि दिनुपर्ने, पैसा पनि चाहिने होइन, अरू सामाजिक सम्बन्ध पनि जोगाइराख्नुपर्ने हुन्छ। तर अब यो सामाजिक जीवन जिउनेहरूसँग समय पनि कम हुने, अब आय स्रोत नहुने पेसामा लागेका मान्छेको पैसा पनि नहुने, गृहस्थ चाहिँ कसरी चल्यो?
गृहस्थीको लागि त अब शिक्षण पेसा गर्दै थिएँ। अब शिक्षण पेसापछि छाडिसकेपछि त समस्या आयो। समस्या आएपछि तपाईँको यसमा बढी मेरा विशेष गरी बहिनीहरूले बढी सहयोग गरे मलाई, अनि परिवारले पनि केही सहयोग गर्यो। उनको सहयोगले गर्दाखेरि मेरो जीवन यही के प्रकारले चल्यो। अर्को मलाई फाइदा के हो भने प्राकृतिक चिकित्सा भएको सिकेको कारणले गर्दाखेरि मेरो परिवारमा जति पनि रोग हुने गर्थ्यो प्रायः म प्राकृतिक चिकित्साकै प्रयोग गर्थेँ। पानीपट्टि माटोपट्टि यसै माध्यमले आफ्नो उपचार आफै गर्ने, त्यसले गर्दा पनि धेरै सहयोग पुर्यायो। र त्यही पनि जीवन जटिल त थियो, यसमा त कुनै शङ्का छैन, किनभने मेरा बच्चाहरू फाटेका लुगा पनि लगाएको स्थिति आयो। तर पनि म त्यसबाट विचलित भएन, यही के प्रकारले जिन्दगी चलिराखेँ।
अलि प्रश्न मैले चाहे जति पाएन कि जस्तो लाग्यो। सामाजिक जीवन जिउने मान्छेहरूले घर परिवारमा समय दिन सक्दैनन्,
ठिक भन्नुभयो। ठिक हो। अब यो
त्यो कसरी सन्तुलित तपाईँको? अथवा नेताजी हुन्, अब उहाँको टाइम हुँदैन भनेर घर परिवारले तपाईँले बुझेर म्यानेज गरे, अथवा त्यहाँ पनि उत्तिकै समय दिनुभयो, के छ यसको चाहिँ प्रकृति?
अब घर परिवार र समाजलाई वास्तवमा कम दिन सकिन्छ, दिइन्छ, त्यो हुन्छ। त्यस कारण मेरो छोराले मलाई आरोप लगाउने गर्छन् कि तपाईँले हामीले माया कहिले गर्नु भएन भन्ने पनि आरोप लगाउँछन्। अनि त्यो कुरा मलाई ठिक लाग्छ, तर गर्ने के त्यो सम्भव थिएन। भाइ जब म समाजमा बढी टाइम दिन्छु भने परिवारले कसरी ध्यान दिने? त्यसले गर्दाखेरि के भयो भने छोराहरूले राम्रो शिक्षा पाएनन्, त्यो टाइम दिन नसकेको हुनाले त्यो सम्भव थिएन। तर पनि येन केन प्रकारेण जो भयो त्यो भयो। म अब बढी म त्यसमा टेन्सन लिन चाहँदैन, यस्तो जिन्दगी बित्यो।
ओके, अन्त्यमा तपाईँ कैलाली जनपुस्तकालय जुन धनगढीमा पुस्तकालय छ, त्यसमा केही वर्ष अगाडि सम्मानित भएको फोटो मैले हेर्न पाएको थिएँ। सायद पहिलो त्यहाँ चाहिँ लाइब्रेरियन हुनुहुन्थ्यो कि के भन्ने कुरा आएको छ। त्यो दिनलाई सम्झिदिनुहोस् न। पुस्तकालय त त्यति बेलादेखि अहिलेसम्म अरू पनि नयाँ खुलियो होइन, अवस्था के छ, तपाईँको अनुभव के छ यसमा?
के थियो भने त्यस बेलामा गोपाल बहादुर कर्माचार्य नेपाली काङ्ग्रेस नेता हुनुहुन्थ्यो। उहाँकै सङ्गतले वास्तवमा नेपाली काङ्ग्रेसप्रति आकर्षित भएको हुँ। अन्यथा मेरो मनमा भावना के थियो, म कान्तिपुर जहाँ बस्ने गर्थेँ सुरुमा, त्यहाँ तपाईँको युपीको रिभोल्युसनरी सोसलिस्ट पार्टीको हेड अफिस थियो त्यहाँ। अनि उनीहरूको जो मैले देखेँ त्यहाँ हेरेको जीवनशैली देखेँ र उनका जो पत्रिकाहरू आउने गर्थे, विशेष यो साम्यवादी पत्रिकाहरू आउँथ्यो, रुसका पत्रिका, यो सोभियत रुस सोभियत भूमि भन्ने आउने गर्थ्यो। त्यो पढ्दाखेरि मेरो मनमा कता न कता तपाईँको वामपन्थी भावनाहरू थिए तपाईँको, तर त्यस्तो मनमा त्यस्तो खास थिएन। तर जब यहाँमा आएँ, यहाँ जो सङ्गत भयो गोपाल बहादुर कर्माचार्यको सङ्गत, उनको जो मैले बडा भद्र शालीनता देखेँ, त्यो शालीनताले मलाई काङ्ग्रेसप्रति आकर्षण बनाएको थियो। त त्यसरी म उनको कारणले म त्यतिर आकर्षित भएको थिएँ। त उनीहरूले नै तपाईँको त्यस बेलामा एउटा ठेकेदारले केही बदमासी गर्दाखेरि काङ्ग्रेसका कार्यकर्ताहरूले त्यो बदमासी समातेर त्यसको 12,000 रुपियाँ जो थियो त्यस बेलाको तत्कालीन 12,000, त्यही 12,000 रुपियाँबाट अहिलेको जो पुस्तकालय छ त्यसको पुरानो भवन बनेको थियो। र त्यहाँ पुस्तकालयको निर्माणको लागि उहाँहरूले सारा किताबहरू किनेर ल्याउनु भयो। अनि मलाई प्रस्ताव राख्नु, तपाईँ यसको पुस्तकालय अध्यक्ष भइदिनुहोस्, लाइब्रेरियन भइदिनुहोस्। मैले ठिक छ, त्यो खुसीको कुरा हो, किनभने त्यसबाट के फाइदा थियो भने किताब पढ्न पाइने मलाई सबभन्दा बढी लाभ लागेको कुरा। अनि त्यहाँ हुँदाखेरि मैले त्यो किताबहरू पढेँ। त यसरी पुस्तकालयको म त्यहाँ हुन्जेल 21 सालसम्म जब म जसम्म धनगढी रहेँ गाउँ बाहेक, मैले प्रायः त्यसमा निःशुल्क सेवा नै गरेँ।
2019 सालमा
18, 19, 20, 21सम्म भनौँ।
ठेकदारलाई गर्ने जरिवानाबाट आएको पैसाले पुस्तकालय खुल्यो, त्यसको तपाईँ लाइब्रेरी के भूमिका थियो तपाईँको त्यहाँ?
मैले मेरो त्यसमा केही खास मेरो त भूमिका लाइब्रेरी हिसाबले लाइब्रेरीलाई दिनभरि आफ्नो फुर्सद भएको बेलामा खोलिदिने, अनि त्यहाँ बस्ने, जो पढ्ने आउनेलाई किताबहरू दिने, प्रायः लाइब्रेरी जुन काम गर्छ त्यही काम गर्ने गर्थेँ।
रहँदा लाइब्रेरीको हिसाबले काम गर्नुपर्दा
इभन तपाईँको जुन बेलामा भुइँ सुधार लागु भयो त्यस बेला पनि म लाइब्रेरियन थिएँ र भुइँ सुधारको पहिलो आपस त्यही तपाईँको लाइब्रेरीको एउटा पार्टमा तपाईँ गेस्ट हाउस पनि थियो तपाईँको। त्यही गेस्ट हाउसमा उनी सुरुमा बसेका थिए, त्यहाँको अफिस खोलेका थिए शङ्कर प्रसाद शर्मालाई त्यस बेला मुसुदा अधिकारीले, त्यहीँबाट त्यो अफिस सञ्चालन सुरु भएको थियो।
अब अहिले पुस्तकालयहरू त धेरै भए, अरू ठाउँ पनि अहिले देख्नु भएको होला होइन? अनि अब सुरुवातै कैलालीमा त त्यसरी सुरुवात भएको रहेछ। पुस्तकालयहरूको अहिलेको अवस्था के छ? तपाईँले त पुस्तकालय अरू ठाउँ पनि गइराख्नु भएको छ।
धनगढीमा अरू पनि पहिला पुस्तकालय थिए भन्ने मान्छे कुरा गर्छन् है कि किताबमा लेखमा देख्छु म, तर पहिलाका पुस्तकालय नाम मात्र थियो, त्यो मैले अस्तित्वमा देखिनँ। खालि जानकी पुस्तकालय थियो भने भन्छन्, तर मैले त्यसको कुनै अस्तित्व देखिनँ। सुरुमा विधिवत चलेको त्यही पुस्तकालय थियो र अहिले त विभिन्न किसिमका पुस्तकालय भएका छन्, ठाउँ ठाउँ छन्। यहीँ त टीकापुर राम्रो पुस्तकालय छ। त जसरी अहिले पुस्तकालयको विकास भयो तर पढ्ने प्रवृत्तिमा विकास भएन, त्यो कुरा मलाई अलि अनौठो गजब लाग्छ, किन यस्तो भइरहेछ। यो सब के लाग्छ भने नयाँ युगको यो प्रभाव छ, विशेष गरी नयाँ प्रविधिले गर्दाखेरि मानिसमा उतातिर बढी आकर्षण भयो। जस्तै मोबाइल नै छ, अब मोबाइलमा हरेक कुरा पाइन्छ भने किन पुस्तकालय गइराख्नु पर्यो। त यी सब कुराले पनि एउटा पुस्तकालयप्रति लेबाट जुन प्राप्त गर्ने ज्ञान हो त्यसले गर्दाखेरि जुन किसिमको एउटा विकास हुनुपर्थ्यो, मानसिक स्तरको विकास, त्यो भएन। बौद्धिक र प्रविधिको विकास त भयो, अरू कुरा विकास भयो, तर जुन नैतिकताको कुरा छ त्यो ह्रास भयो। त्यो बडा एउटा दुःखदायी पक्ष छ।
हवस्, काङ्ग्रेसका नेता चन्द्रसिंह भट्टराईको जीवन यात्राको दोस्रो श्रृङ्खला आजलाई यहीँ टुङ्गिन्छ। नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।